शिक्षकहरु सबै आन्दोलनमा उत्रिसकेपछि काठमाडौँमा रहेको विद्यालयमा छड्के हान्दै बालेन शाह।
रत्नराज्य अनि यो बुद्धनगर आधारभूत विद्यालय
अधिकांश विद्यालयहरू बन्द छ भने शिक्षकहरू पनि हामीले एउटै भेटेनौँ। दर्शकबिन, भर्खरै मात्र संसदमा पेश भएको शिक्षा विधेयक 2080 मा सामुदायिक विद्यालयको शिक्षक र शिक्षा प्रणाली धेरै अधिकारहरू कटौती भएको भन्दै यतिखेर हजारौंको भिडमा शिक्षकहरू माइतीघर मण्डलामा आन्दोलित हुनुहुन्छ। दर्शकबिन, त्यही कारणले पनि यतिखेर विद्यालयको हरेक ढोकाहरू बन्द छन् भने शिक्षकहरू हामीले विद्यालयमा भेटाउँदैनौँ। तर हिजो मात्र काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले पनि शिक्षक विधेयकमा हाम्रो पनि असहमति छ, तर स्कुलको पठन पाठन चाहिँ बन्द नगर्नुहोला, यदि बन्द गर्नुभयो भने शिक्षकहरूलाई पनि प्रचलित कानुन अनुसार कारबाही गर्नेछु भनेर स्ट्याटस लेखिएको छ। आज त्यही भएर महानगरको नगर प्रहरी यसरी कक्षा कोठा कोठा गएर शिक्षकहरू छ या छैन, स्कुल बन्द छ या खुल्ला छ भनेर चेक जाँच गर्दै हिँडिराख्नु भएको छ।
सबै तालै ताला, एकजना सर पनि शिक्षकको नाममा भुत्लो भाङ केही छैन स्कुल।
सबै आन्दोलनमा हुनुहुन्छ अनि कहाँ यहाँ हुन्छ त? दर्शकबिन, यतिखेर महानगरको टिम यतिखेर यहाँ स्कुलमा आइपुगेको छ। रुद्रमतीको यो स्कुल, सबै स्कुल खाली छ। दर्शकबिन, देख्न सक्नुहुन्छ विद्यार्थीहरू कोही छैन र अहिले सबै शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। र पछिल्लो समय काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले आन्दोलनमा नगइकन विद्यार्थीहरूलाई पढाउनु भन्नुभएको छ, तैपनि यतिखेर देख्न सक्नुहुन्छ स्कुलको अवस्था यस्तो छ, सबै कोठाहरू खाली छ,
खाली, कोही भेटेन।
सबै स्कुलहरू बन्द।
यो उसमा रत्नराजमा चाहिँ भेटियो, त्यहाँ चाहिँ दुईजना कार्य सहयोगी अनि एउटा एकाउन्टेन्ट र अनि सेक्युरिटी गार्ड उपेन्द्र केसी भन्ने भेटियो।
रत्नराजमा शिक्षकहरू हुनुहुन्न, कोही पनि हुन्न।
शिक्षकको पनि हुन्न।
यस्तो छ अवस्था स्कुलहरूको। देख्न सक्छौँ यतिखेर विद्यार्थीहरूको स्कुल बिदा छ होइन, तर स्कुल सञ्चालन भएको छ भनिएको छ, तर यद्यपि स्कुल खाली छ, ताला लगाएको छ, ताला खोले पनि डेस्क बेन्च मात्र भेट्छौँ हामीले। महानगरको टोली यतिखेर नगर प्रहरीहरू स्कुल स्कुल जानु भएको छ, कतै शिक्षकहरू भेटिन्छ कि यहाँको कर्मचारीहरू भेटिन्छ कि भन्नुभएको छ, तर कोही पनि भेटिएको छैन, यहाँ खाली छ। र महानगरको हिजो विज्ञप्ति आएको थियो, यदि तपाईँहरू काठमाडौँ महानगरपालिकाभित्रको स्कुलहरूमा पढाउनुहुन्छ, शिक्षक हुनुहुन्छ भने आन्दोलनमा नजानुहोला, विद्यार्थीहरूको पठन पाठन रोक्नु भएन भनेर भन्नुभएको थियो। यद्यपि त्यो कुराहरू यतिखेर लागू भएको देखिएन। रत्नराज्य स्कुलमा पनि त्यो कुरा लागू भएको देखिएन। अन्य अहिले रुद्रमती विद्यालयमा छौँ हामी यहाँ अनामनगर, त्यहाँ पनि लागू भएको देखिएन भनी देख्न सक्छौँ दर्शकबिन यतिखेर। दर्शकबिन देख्न सक्नुहुन्छ महानगरको टिम यतिखेर यहाँ स्कुल चेक गर्दै हुनुहुन्छ र श्री रुद्रमती आधारभूत विद्यालयमा पनि हामीले पुरै स्कुलै बन्द गरेर विद्यार्थीहरूलाई बिदा गरेको जस्तो भेटियो र यहाँ स्कुल खाली छ, कोही पनि छैन। यतिखेर महानगरको टोली हरेक विद्यालयहरूमा के छ अवस्था भनेर चेक जाँच गर्नको लागि अगाडि बढिराख्नु भएको छ। नगर प्रहरी खटाएको छ बालेन्द्र शाहले भने यतिखेर खाली भएको छ स्कुल र विद्यार्थीहरू पनि छैन र विद्यालयको शिक्षकहरू शिक्षिकाहरू पनि यतिखेर आन्दोलनमा उत्रिनु भएको छ। जुन शिक्षा विधेयक आएको छ पछिल्लो समय यतिखेर माइती घरमा ठुलो जनसागर ओर्लिएर यतिखेर आएको छ भने यतिखेर यो रुद्रमती आधारभूत विद्यालयमा आएर तपाईँलाई यो दृश्य देखाइरहेका छौँ भने महानगरको टोलीले अहिले स्कुलमा के छ अवस्था, स्कुलमा शिक्षक शिक्षिकाहरू छ या छैन भनेर चेक जाँच पनि गरिरहेको अवस्था छ। दर्शकबिन देख्न सक्नुहुन्छ महानगरको नगर प्रहरीहरू यसरी विभिन्न स्कुलहरूमा गएर शिक्षकहरू छ या छैन भनेर चेक जाँच गरिराख्नु भएको छ भने पछिल्लो समय जुन अहिले शिक्षा र शिक्षक विधेयकको विभिन्न कटौतीहरू आइसकेपछि शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ भने यतिखेर शिक्षकहरू पनि मारमा परेको छ भने यतिखेर विद्यार्थीहरू पनि मारमा छ। त्यही भएर काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले पठन पाठन मात्रै बन्द नगरिकन असर नपर्ने गरी गर्नुहोला भनिराख्नु भएको छ भने यतिखेर देख्न सक्नुहुन्छ नगर प्रहरी विभिन्न स्कुलहरूमा गएर निरीक्षण गरिराख्नु भएको छ भने कमल पोखरीमा यो केही समय अगाडि गरिएको यो अन्तर्वार्ता अबको क्रममा हेर्नुहोला दर्शकबिन।
सर स्वागत छ, नमस्कार।
नमस्कार, नमस्कार सबैजनालाई नमस्ते।
हजुरको परिचय पाउनु।
म युवराज श्रेष्ठ, क्लब 50 नेपालको चाहिँ महासचिव।
हजुर, आज यो
यो जुन यो प्रोग्राम आज जुन यो कमल पोखरी, यो चाहिँ वास्तवमा हामीले भन्नुपर्दाखेरि चाहिँ हामीले यो हाम्रो यो एउटा सम्पदाभित्रै पर्ने चाहिँ यो कमल पोखरी हो र काठमाडौँ महानगरपालिकाले चाहिँ यसलाई चाहिँ संरक्षण गरेको छ र यसलाई पुनर्निर्माण गरेर यो आफ्टर भूकम्पपछि चाहिँ यो 72 सालपछि चाहिँ यसलाई पुनर्निर्माण गरिएको र यसलाई चाहिँ आज यो कमल पोखरी सरसफाइ अभियान चाहिँ अब यो एभ्री स्याटरडे चाहिँ चलाउनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले यो आज क्लब 50 नेपालले चाहिँ यो सरसफाइ कार्यक्रम चाहिँ हामीले सुरुवात गरेका छौँ।
हजुर, जस्तो अहिले महानगरपालिकासँग चाहिँ सहकार्य गर्दै हुनुहुन्छ, तपाईँहरू विभिन्न सामाजिक क्षेत्रमा काम गरिराख्नु भएको छ, के छ महानगरपालिका काम कारबाही? नयाँ युथ अब नेतृत्व आइसकेपछि, लिडर आइसकेपछि केही परिवर्तन पाउनु भयो?
धेरै नै, धेरै नै, किनभनेदेखि त्यही भएर नै अहिले जस्तो हामी यो क्लब 50 भनेको चाहिँ यो 50 वर्ष पेरिफेरीका चाहिँ हाम्रो मेम्बरहरू चाहिँ अझ बढी हुनुहुन्छ भनेदेखि पनि जुन अहिले स्पेसली काठमाडौँ महानगरपालिकाका मेयर साहब र उपमेयर साहब यङ पनि हुनुहुन्छ र उहाँहरूको काम गर्ने तौर तरिका चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ अहिले यो मान्छेले भन्छ नि अमेरिकन मोडल, युरोपियन मोडल भन्छ नि, वास्तवमा यो चाहिँ रियल नेपाली मोडलमा काम भइरहेछ कि। हामी नेपालीहरू चाहिँ तपाईँको काम गर्ने तौर तरिका चाहिँ युरोपियन भन्दा पनि हामी धेरै अगाडि थियौँ, तर त्यसलाई इम्प्लिमेन्टको पाटोमा चाहिँ हिजोको दिनहरूमा चाहिँ त्यो खालको चाहिँ मोडल चाहिँ हाम्रो चाहिँ व्यवहारिक रूपमा चाहिँ त्यो देखिएको थिएन भनेदेखि अहिलेको मेयर साहब र उपमेयर साहब र इन्टायर तपाईँको चाहिँ जुन पिपलले पनि अहिले तपाईँले पछिल्लो टाइम हेर्नुहुन्छ भने तपाईँले डाटा सर्वे गर्नुभयो भने पनि युथहरूले चाहिँ अहिले उहाँलाई चाहिँ सफल बनाउन लागिराख्नु भएको छ। भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि कुनै पनि मोडल कपी गर्नु पर्दैन कि तपाईँले आफ्नो ठाउँबाट चाहिँ बेस्ट दिनुभयो भनेदेखि त्यो नै एउटा चाहिँ मोडल बन्छ नि त। त्यो हिसाबले चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ अहिले जुन स्पेसली काठमाडौँ महानगरपालिकाभित्र चाहिँ आफ्नो सम्पदाहरू र तपाईँको चाहिँ अहिले दुई तिनवटा सेक्टरमा चाहिँ एकदमै चेन्जेस पनि देखिन्छ, जस्तो तपाईँको सरसफाइ र स्पेसली काठमाडौँको ट्राफिक सोल्युसन चाहिँ एकदमै देखिएको छ भनेदेखि यसमा चाहिँ एज अ पिपल हामी जस्तो सङ्घ संस्था चलाएर बसेको सोसल सङ्घ संस्थाहरूले चाहिँ तपाईँहरूको यस्तो टिमलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ अहिले हामीले यो सरसफाइ कार्यक्रम राखेका हौँ।
के के कुरा? हजुर, जस्तो अब चाहिँ के गर्नु पर्ला, अरू केही सल्लाह सुझाव तपाईँको?
अब यस्तो गर्न त धेरै चिज छ, केही नभएको ठाउँमा गर्नलाई त धेरै चिज गर्नुपर्ने छ, तर देखिँदैन कि। त्यसले गर्दाखेरि चाहिँ अब यो अहिले सुरुवात हो नि त सरसफाइ। जस्तो अहिले तपाईँले बाटोमा हेर्नुभयो भनेदेखि कुनै पनि मान्छेले चाहिँ तपाईँको चाहिँ एउटा गुटखा पनि तपाईँको चाहिँ खाएर पकेटमा हाल्ने एउटा ट्रेन्ड सुरु भएको छ होइन। जस्तो काठमाडौँ महानगरपालिकाले चाहिँ पब्लिक प्लेसमा तपाईँको सिगरेट बन्द गरिसकेको छ, तर पब्लिकमा एउटा अवेरनेस पुगेको छैन। त्यसले गर्दाखेरि आज हामीले चाहिँ तपाईँको यो सम्पदाभित्र यो कमल पोखरीको पेरिफेरीमा चाहिँ हामीले तिनवटा चिज चाहिँ गर्नु हुँदैन भन्ने खालको म्यासेज पनि हामीले प्लेट कार्डहरू पनि ल्याएर आज लगाउँदैछौँ। यसमा तिनवटा चिज छ, एउटा सम्पदालाई संरक्षण गर्नु पर्यो, सम्पदालाई सफा राख्नु पर्यो नम्बर 1। दोस्रो कुरा भनेको चुरोट र तपाईँको गुटखा चाहिँ यो निषेधित क्षेत्र हुनु पर्यो। यो चाहिँ सुरुवात आज हामी यहाँबाट अब यहाँको कमल पोखरी स्पोर्ट्स क्लब र चाहिँ क्लब 50 नेपाल दुईवटा लागेर यसलाई दोस्रो यो गर्दैछौँ। तेस्रो भनेको चाहिँ सरसफाइ। यो जस्तो अब सम्पदा महानगरपालिका सरकारले त सम्पदाहरूलाई चाहिँ संरक्षण गरिदिएको छ नि त। यहाँ तपाईँको हेर्नुहोस् त, तपाईँले देख्नुहुन्छ हिजो यो कमल पोखरी कस्तो थियो, आज कति राम्रो कति ब्युटिफिकेसन भएको छ नि त। यसको संरक्षण गर्ने काम त तपाईँ हामी सबैको हो नि त। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ हामीले आजबाट सुरुवात गरिरहेका छौँ कि यसलाई सरसफाइ पनि गर्नु पर्यो र तपाईँको पब्लिकमा चाहिँ अवेरनेस पुर्याउनु पर्यो कि सरसफाइ तपाईँको यसरी यो कुनै पनि संस्थाले कुनै पनि नगरपालिकाले मात्रै गरेर यो सम्भव छैन, तपाईँ हामीबाट सुरुवात हुनु पर्यो। यदि मैले यहाँहरू फोहोर गर्नु हुँदैन भन्ने खालको एउटा म्यासेज चाहिँ मसँगै बसेको अर्को मान्छेलाई पनि मैले सेयर गर्न सक्नु पर्यो र उसले यदि गर्छ भनेदेखि उसलाई भन्न सकियो भनेदेखि चाहिँ यो कमल पोखरी मात्रै होइन कि काठमाडौँ महानगरपालिका अबको 2-3 वर्षमा चाहिँ तपाईँले टोटली मान्छेले भन्छ नि सिङ्गापुर जस्तो काठमाडौँ महानगरपालिका बालेन शाहले भन्नुहुन्छ नि, काठमाडौँ भनेको तपाईँको भक्तपुर जस्तो हुनु पर्यो कि, काठमाडौँ भनेको ललितपुर जस्तो हुनु पर्यो नि। काठमाडौँ भनेको चाहिँ अब भोलि भक्तपुर न ललितपुर जस्तै अरू धेरै महानगरपालिका नगरपालिकाहरूले चाहिँ काठमाडौँ जस्तो भन्ने चाहिँ एउटा उदाहरणीय काम चाहिँ तपाईँ हामीबाट सुरुवात गर्नुपर्छ। र स्पेसली मेयर साहब र उपमेयर साहबको टिमले अहिले जुन काम सुरु गर्नुभएको छ यसमा चाहिँ हामी जस्तो सङ्घ संस्था चलाएर बसेको मान्छे सबैले चाहिँ उहाँहरूलाई सहयोग गरेर चाहिँ यो सफलतम उहाँहरूको कार्यकाल सफलतम इन the sense त्यो बेनिफिट चाहिँ फेरि हामी तपाईँ हामी जस्तै जनताले पाउने हो। त्यसले गर्दाखेरि चाहिँ यो अभियानमा चाहिँ हामीले सुरुवात गरेका छौँ।
हस्, thank you so.